लासो फ्याफुल्ला सम्पूर्णमा। आज चाहिँ हाम्रो सोनाम ल्होसारको एकदम तयारी थियो हैन। सुरुमा म उठेँ टक्क लाएर, अनि त्यसपछि मार्केट गएँ, अनि सामानहरू किनेँ, दुध, यो आफूलाई चाहिने ख्याप्सेको लागि चाहिने सामानहरू सब किनेँ। अनि त्यसपछि चाहिँ अब मैले ख्याप्सेको लागि पिठो अथवा यसलाई डो तयारी गर्दैछु अहिले चाहिँ हैन। अनि सुरुमा टक्क लाएर आफूलाई चाहिने भाँडाकुँडा सफा गरेँ, अनि टक्क लाएर यो पिठो हालेँ मजाले। अनि त्यसपछि यो चाहिँ फेरि हाम्रो चामलको पिठो हालेँ। अनि त्यसपछि मैले दुध हालेँ। खास त म यो पानीमा मात्रै हैन मिक्स गरेर बनाउने प्लान थियो, तर यसलाई चाहिँ पानीभन्दा पनि दुधमा पनि टेस्ट गरेर हेरौँ न भनेर मैले यसमा पुरै दुधमा ट्राई गरेँ। अनि त्यसपछि मैले हल्का साल्ट हालेँ, अनि त्यसपछि चिनी हालेँ। अब चिनी चाहिँ अब तपाईँको मर्जी भनौँ न, अब यो चाहिँ ब्राउन सुगर मैले हालेको, तपाईँलाई मन पर्दैन, अब ब्राउन सुगर मन पर्दैन भने तपाईँले अब व्हाइट चिनी हालेर पनि यसलाई मिक्स गर्न सक्नुहुन्छ। अनि त्यसपछि मैले यसले डोलाई चाहिँ हैन मजाले घोल्नुपर्ने हुन्छ, किनकि यो राम्रोसँग मिक्स गरेन भने फेरि हुन्छ नि अलिकति राम्रो नै हुँदैन। अनि त्यसपछि यसलाई मजाले मैले हैन बिस्तारै बिस्तारै चलाएर अनि टक्क मिक्स गरेँ। अनि यसलाई मिक्स गरिसकेपछि हाम्रो डो लगभग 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 रेडी हुन्छ भनौँ। या अब यसलाई फेरि यसलाई पनि डो मिक्स भइसकेपछि नै यसलाई फेरि आधी घन्टा, लगभग 1 घन्टा चाहिँ यसलाई टक्क बाहिरै छोपेर राख्नुपर्छ। त्यसपछि हाम्रो डो रेडी हुन्छ। अब यो डो चाहिँ लगभग हामीले मुसेर लगभग अन्तिम अन्तिम चरणमा आइसकेको छु। अनि यसलाई अन्तिम चरणमा आइसकेपछि चाहिँ यसलाई मैले छोपेर राखेँ। अनि छोपेर राखिसकेपछि अनि लास्टमा चाहिँ यो डो यस्तो हुन्छ कि हैन, आधी घन्टा लगभग 1 घन्टापछि चाहिँ लगभग यस्तो हुन्छ। अनि यसलाई पनि फेरि एकचोटि मजालेसँग मुस्यो भने अझ राम्रो हुन्छ। अनि त्यसपछि मैले चाहिँ ख्याप्से बनाउनुतिर लागेँ। अनि मैले सुरुमा एउटा प्यान लिएँ, प्यानमा टक्क लगाएर तेल हालेँ। अनि तेललाई ठिक्क एकदम धेरै हिट पनि होइन कि ठिक्क सानो मिनी हिटमा राखेर अनि यसलाई मजाले तेल तताएँ। अनि म तेल तताएर उता राखिसकेपछि यतापट्टि चाहिँ फेरि यो डोलाई ख्याप्सेको लागि हैन बेल्नुपर्ने हुन्छ। यो चाहिँ अब मैले बेल्नको लागि पुरै तयारी गर्दैछु। अनि यसलाई चाहिँ अब यसमा त धेरै छ नि त डो हैन, त्यसपछि आफूलाई कति चाहिने, आफूले कति चाहिँ बेल्नको लागि चाहिन्छ त्यसको लागि टक्क छुट्याएँ। अनि मैले यसरी चाहिँ बेलेँ। यो टक्क बेलिसकेपछि हैन अब तपाईँलाई कि कस्तो खालको चाहिँ मनपर्छ हैन, यस ख्याप्सेको पनि डिजाइन हुन्छ नि त, धेरै डिजाइन हुन्छ हैन। अनि त्यसपछि मैले यसलाई चाहिँ टक्क हल्का लगाएर अनि लाम्चो खालको बनाउने भने अनि लाम्चो खालको बनाएँ। बनाउनको लागि मैले भर्खर यसलाई यो डोलाई रोलिङ गर्दैछु। यो रोलिङ भइसकेपछि अनि फाइनली हाम्रो यो डोको के भन्छ अरे यो डोलाई पनि टक्क काट्नुपर्ने हुन्छ ख्याप्सेको लागि। अनि मैले टक्क काटेँ, अनि टक्क बिस्तारै बिस्तारै हैन काटेँ। अनि त्यसपछि काटिसकेपछि यसलाई फेरि हामीले यो बिचमा हल्का हल्का प्वाल गर्नुपर्ने हुन्छ, जसबाट चाहिँ हामीले ख्याप्सेलाई बनाउनलाई पनि राम्रो हुन्छ भन्दा नि यसलाई फेरि भित्रको लाई बाहिर, बाहिरको भित्र गर्नुपर्ने हुन्छ कि, अनि त्यही भएर अनि टक्क हैन यो फाइनली हाम्रो चाहिँ अनि ख्याप्से यसरी बनाउने हो। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि टक्क लगाएँ, एउटा टक्क बनाएँ। अनि बनाइसकेपछि अनि मैले यो चाहिँ बनाएर टेबलमा टक्क लगाएर हैन एउटा भिडियो सानो सानो भिडियो बनाउन भनेर यसो टक्क भिडियो बनाएको, जस राम्रै देखेर छ। अनि यसो टक्क देखिसकेपछि मैले टक्क हैन मिडियम हिटमा सट्ट पकाएँ। अनि ख्याप्से क्या मजाले के हल्का हल्का रातो हुँदै आयो हैन। फेरि धेरै हिटमा चाहिँ गर्नु हुँदैन, किनकि धेरै हिटमा भने अलि छिटै रातो हुन्छ। अनि त्यही भएर अलि छिटै पाक्छ, अनि त्यसपछि त्यो अलि राम्रो नै हुँदैन। ठिक्क मिडियम हिटमा टक्क गऱ्यो भने राम्रोसँग पाक्छ। अनि फाइनली हाम्रो ख्याप्से यसरी तयारी भयो। अनि यसरी तयारी भइसकेपछि हामीले अब बेलुका खाने, हाम्रो बेलुका चाहिँ रमाइलो गर्ने प्लान थियो हैन, टक्क लगाएर। अनि त्यसपछि हामी सबैजना बसेर केरा, सुन्तला, ख्याप्से, हल्का दारुसँगै हामी यसरी खाएर इन्जोय।